हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी ट्याग क्वेसनको रुल नम्बर 3 पढ्नेवाला छौँ र यो पढ्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेपछि, यदि तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू जस्तै पार्ट 1, पार्ट 2, पार्ट 3 हेर्नु भएको छैन भनेपछि कृपया पहिला ती भिडियोहरू हेर्नुहोस्, तब मात्र यो भिडियो हेर्नुहोला, किनकि मैले योभन्दा अगाडिका सबै भिडियोहरूमा चाहिने कुराहरू, एकदम इम्पोर्टेन्ट कुराहरू पढाएको छु। ओके साथीहरू, ल आउनुहोस्, अब रुल नम्बर 3 ले के भन्न खोजिरहेको छ बुझौँ है राम्रोसँग। यदि have, has, ह्याडसँग भर्ब 3 छैन भने, तर यिनीहरूले मेन भर्बको काम गरिरहेका छन् भने त्यति बेला पनि डु भर्बकै प्रयोग गरेर ट्याग क्वेसन बनाउने भन्दैछ। भन्नुको मतलब जस्तै हामीले योभन्दा अगाडिको भिडियोमा पढेका थियौँ, यहाँ हेर्नुहोस् है, रुल नम्बर 2 मा हामीले पढेका थियौँ शिल्पा राइट्स अ लेटर। अब यसमा मेन भर्ब कुन हो त? राइट्स मेन भर्ब हो। जस्तै यसमा रन मेन भर्ब हो, जस्तै यसमा ड्राइभ्स मेन भर्ब हो, जस्तै यसमा कुक्स अनि स्मोक अनि married, read, help, runs, bought, यिनी सबै मेन भर्बहरू हुन्। तर यसमा के भनेको छ भनेपछि अब यसमा मेन भर्बहरू छैनन्, मेन भर्बहरू दिएका छैनन्, तर have verb, has verb र ह्याड भर्ब छन्। त्यसैले अब have, has, ह्याडले चाहिँ मेन भर्बको रूपमा काम गरिरहेको छ भनेपछि त्यति बेला चाहिँ हामीले डु भर्बको प्रयोग गरेर ट्याग क्वेसन बनाउनु पर्छ भनेर भन्दैछ। अब भनेर केही बुझिँदैन, म पहिला तपाईँहरूलाई इक्जाम्पलहरू गर्छु अनि बिस्तारै तपाईँहरू यो रुल नम्बर 3 ले भन्न खोजेको कुरा राम्रोसँग बुझ्नुहुनेछ है। इक्जाम्पल हेर्नुभन्दा अगाडि चाहिँ पहिला यो सानो यसमा मैले यहाँ लेखिदिएको छु कुरामा, यो रुल बुझौँ है। Have आएपछि डु लगाउने, किनकि have भनेको भगवान हो, भगवान आएपछि डु लगाउने, त्यो त मैले अगाडि पनि योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ। अनि भर्ब 5, has भनेको भर्ब 5 हो, डज लगाउने has आएपछि। अनि ह्याड भनेको भर्ब 2 हो, did लगाउने। ओके, यो बुझिसकेपछि अब इक्जाम्पल गरौँ है। हेर्नुहोस्, पहिलोमा के भनेको छ, he had a bath. यसो हेर्नुहोस्, यसमा has, have, had मध्ये कुनै छ कि छैन? यसमा ह्याड छ। अब हामीले के हेर्नु पर्यो भनेपछि ह्याडसँग भर्ब 3 छ कि छैन? भर्ब 3 हेर्दा यसो हेर्दाखेरि भर्ब 3 छैन। यदि भर्ब 3 छैन भनेपछि के सोच्नु पर्यो भनेपछि ह्याडले त मेन भर्बको रूपमा काम गरिरहेको छ भनेर हामीले बुझ्नु पर्यो। हामीले बुझिसकेपछि अब ह्याड भनेको भर्ब 1 हो कि भर्ब 2 हो कि भर्ब 5 हो कि भर्ब 4 हो कि भर्ब 3 हो, के हो? अब यसो हेर्दाखेरि ह्याड भनेको त भर्ब 2 हो, किनकि ह्याड भनेको भर्ब 2 हो, मैले यहाँ लेखिदिएको छु। भर्ब 2 आएपछि के लाग्छ हाम्रो? Do, does, did मध्ये did लाग्छ। अब हेर्नुहोस्, अब यहाँ did त लगाउने, तर ट्याग क्वेसन बनाउनुभन्दा अगाडि हामीले अर्को एउटा कुरा के चेक गर्नुपर्छ भनेपछि यो सेन्टेन्स पोजिटिभमा छ कि नेगेटिभमा छ? यो सेन्टेन्स यसो हेर्दाखेरि चाहिँ पोजिटिभमा छ जस्तो मलाई लागिरहेको छ, किनकि यसमा कुनै पनि नेगेटिभ शब्दहरू छैन, अनि पछि यसमा नट पनि लागेको छैन। फेरि यो नेगेटिभ शब्दहरू के हो भनेर तपाईँहरू अगाडि बिस्तारै बुझ्नुहुन्छ है, अगाडिको पार्टहरूमा बुझ्नुहुन्छ, पछि म बुझाउने बिस्तारै। त्यसैले यसलाई हामीले पोजिटिभ सेन्टेन्स हो भनेर बुझ्यौँ। बुझिसकेपछि अब हामीले सेन्टेन्स पोजिटिभमा भएपछि हामीले के गर्नुपर्छ? ट्याग नेगेटिभमा बनाउनु पर्छ। ह्याड भनेको भर्ब 2 हो, भर्ब 2 आएपछि के लाग्छ? Did लाग्छ। अब डिडको नेगेटिभ के हुन्छ? Did not, did not. अब हामीले ट्याग क्वेसन बनाउँदाखेरि लास्टमा के राख्नुपर्छ? प्रोनाउन राख्नुपर्छ। अब यसमा त यो he भनेको आफ्नो एउटा प्रोनाउन हो, त्यसैले हामीले हिको he लेख्ने, तर सानो मेलमा he लेख्ने, सानोमा he, यस्तो सानोवाला he, यस्तो ठुलोवाला he लेख्ने होइन कि सानोवाला he लेख्ने हो कि। अनि लास्टमा क्वेसन मार्क चाहिँ नभुलिने। त्यसै गरी अर्को हामी इक्जाम्पल हेरौँ, Ram has to do it. अब यसो हेर्दाखेरि चाहिँ यसमा have, has, had मध्ये कुनै एउटा छ कि छैन त्यो हेरौँ। यसमा छ has, has छ भनेपछि ह्याजसँग भर्ब 3 आएको छ कि छैन त्यो हेरौँ। ह्याजसँग भर्ब 3 छैन। यदि ह्याजसँग भर्ब 3 आएको छैन भनेपछि हामीले के गर्ने भनेपछि डु भर्बको प्रयोग गर्नुपर्छ। कसरी? यो has भनेको चाहिँ यो सेन्टेन्समा मेन भर्बको रूपमा काम गरिरहेको छ। अब मेन भर्बको रूपमा काम गरिरहेको छ भनेपछि हामीले डु भर्बको प्रयोग गर्नुपर्छ। अब डु भर्बको प्रयोग त गर्नुपर्छ। अब यो has भनेको कुन हो त? भर्ब 1 हो कि भर्ब 2 हो कि भर्ब 5 हो? यसो हेर्दाखेरि चाहिँ has भनेको चाहिँ भर्ब 5 हो। भर्ब 5 आइसकेपछि हामीले के लगाउनु पर्छ? डज लगाउनु पर्छ। डज त लगाउने ट्याग क्वेसन बनाउँदाखेरि, तर यो सेन्टेन्स पोजिटिभमा छ कि नेगेटिभमा छ त्यो हेर्नु पर्यो। यसो हेर्दाखेरि चाहिँ ह्याजसँग कुनै नट यताउता लागेको छैन, मतलब नेगेटिभ शब्दहरू लागेको छैन। छैन भनेपछि सेन्टेन्स पोजिटिभमा छ। अब हामीले यसको ट्याग बनाउँदाखेरि नेगेटिभमा बनाउनु पर्यो। अब डजको नेगेटिभ के हुन्छ त? डज not हुन्छ।
बाँकी रामको राम लेख्न पाइँदैन है। राम भनेको केटा हो कि केटी हो, यो बुझ्नु पर्यो पहिला तपाईँहरूले। राम भनेको केटा हो। केटा आएपछि कुन प्रोनाउन लाग्छ? ही लाग्छ। त्यसैले मैले सानो मेलमा ही लेखेँ अनि क्वेसन मार्क। त्यसै गरी यो I have my meal। अब यसो हेर्दाखेरि चाहिँ यसमा have, has, had मध्ये कुनै एउटा शब्द छ कि छैन त्यो हेर्ने। यसमा ह्याभ छ। ह्याभ छ भनेपछि अब के गर्ने भनेपछि अब ह्याभसँग भर्ब थ्री लागेको छ कि छैन त्यो हेर्ने। यसमा ह्याभसँग भर्ब थ्री कुनै पनि लागेको छैन। छैन भनेपछि अब यो ह्याभले चाहिँ यो सेन्टेन्समा मेन भर्बको काम गरिरहेको छ। मेन भर्बको काम गरिरहेको छ भनेपछि डु भर्बको प्रयोग गर्नुपर्छ ट्याग क्वेसन बनाउँदाखेरि। यो हामीले यो रुलले भन्छ। अब यसो हेर्दाखेरि चाहिँ ह्याभ भनेको भर्ब वान हो कि भर्ब टू हो कि भर्ब फाइभ हो कि भर्ब थ्री हो कि भर्ब फोर, कुन हो त? कुन मेन भर्ब हो त? ह्याभ भनेको चाहिँ भर्ब वान मेन भर्ब हो, किनकि मैले यहाँ कुनामा लेखिदिएको छु भर्ब वान भनेको चाहिँ ह्याभ हो। ह्याभ आएपछि के लाग्छ? डु लाग्छ। अब ट्याग क्वेसन बनाउँदाखेरि हामीले डु त लगाउने। ट्याग क्वेसनको एउटा रुल के छ त? यदि सेन्टेन्स पोजिटिभमा भए ट्याग क्वेसन नेगेटिभमा, सेन्टेन्स नेगेटिभमा भए ट्याग क्वेसनलाई हामीले पोजिटिभ बनाउनु पर्छ। त्यसैले पहिला हामीले सेन्टेन्सलाई चिन्नु पर्यो, पोजिटिभमा छ कि नेगेटिभमा छ। यसो हेर्दाखेरि चाहिँ ह्याभसँग कुनै पनि नट लागेको छैन। ह्याभसँग के कुनै पनि ठाउँमा नट लागेको छैन। यसमा नट लागेको छैन भनेपछि हामीले बुझ्ने कि यो सेन्टेन्स चाहिँ पोजिटिभमा छ, भन्नुको अर्थ सुल्टा छ। अब हामीले यसको ट्याग क्वेसन बनाउँदाखेरि चाहिँ उल्टा बनाउनु पर्यो। अब डुको उल्टा के हुन्छ? नेगेटिभ के हुन्छ? डुको नेगेटिभ हुन्छ डन्ट। अब यो आई भनेको एउटा प्रोनाउन हो, त्यसैले डन्टको डन्ट अनि आईको आई, लास्टमा क्वेसन मार्क नभुलिने। अब हेर्नुहोस् है, मैले ह्याडको क्वेसन गरेँ, ह्याजको पनि क्वेसन गरेँ अनि ह्याभको पनि क्वेसन गरेँ। बाँकी तपाईँहरू आफै गर्नुहोस्। यो तपाईँहरूलाई होमवर्क भयो, किनकि के कुराहरू आफूले गरेपछि मात्र बुझ्न सकिन्छ। मैले गरेर तपाईँहरूले हेरेर मात्र हुँदैन है। आफ्नो हातले नगरुन्जेलसम्म, आफ्नो दिमाग नचलाउन्जेलसम्म केही पनि बुझ्नेवाला छैन। सो म तपाईँहरूलाई होमवर्क दिँदैछु। यो पनि सेम त्यस्तै हो। यसको र यसको ट्याग क्वेसन बनाएर चाहिँ तपाईँहरू मलाई कमेन्टमा पठाउनु होला। हामी अगाडि जाउँ है। ल हेर्नुहोस्, यो पनि सेम हो, यो पनि होमवर्क भयो तपाईँहरूलाई। यो पनि त्यति अप्ठ्यारो छैन, यो पनि होमवर्क भयो तपाईँहरूलाई। अगाडिको जस्तै हो, जो मैले गरिदिएको छु त्यस्तै हो। Kathy had a good job, यो पनि सेम हो homework. He had to clean it, यो पनि सेम टु सेम हो homework. We have to go to school, यो पनि सेम टु सेम हो होमवर्क। अनि she has to meet him, यो पनि सेम टु सेम हो होमवर्क। ओके, यसमा चाहिँ नेगेटिभ ट्याग क्वेसन नदिएको रहेछ, म इक्जाम्पल दिन भुलिएको रहेछु सायद। म चाहिँ यो लास्टको लागि चाहिँ म नेगेटिभ बनाउँछु अनि यो ट्याग म तपाईँलाई गरिदिन्छु है। जस्तै फर इक्जाम्पल यहाँ के छ, she has to meet him। अब यसको ट्याग क्वेसन बनाउँदाखेरि यो चाहिँ पोजिटिभ सेन्टेन्स हो। अब यसको ट्याग क्वेसन चाहिँ नेगेटिभ हुन्थ्यो, के हुन्थ्यो भनेपछि ह्याजसँग भर्ब थ्री छ लागेको छैन, ह्याजसँग भर्ब थ्री छैन भनेपछि ह्याज भनेको चाहिँ भर्ब फाइभ हो, भर्ब फाइभ आएपछि के लाग्छ? डज लाग्छ। ओके, सेन्टेन्स त पोजिटिभमा छ भनेपछि हामीले डजको नेगेटिभ बनाउनु पर्थ्यो ट्याग क्वेसन बनाउँदाखेरि। त्यसैले म यहाँ लगाउँथेँ डज not C गर्थेँ अनि लास्टमा क्वेसन मार्क गर्थेँ, किनकि सी भनेको प्रोनाउन हो। अब प्रोनाउनलाई हामीले लास्टमा प्रोनाउन सेम सार्ने हो, तर सानो मेलको प्रोनाउन सार्ने हो, सानो मेलको बनाएर। यो त भयो यदि सेन्टेन्स पोजिटिभमा भएपछि के गर्ने। तर बाई चान्स ह्याजसँग नट लागेको भए, यहाँनिर ह्याज नभएर ह्याज नट भएको भए के हुन्थ्यो त, त्यो बुझौँ। यहाँनिर ह्याज नट भएको भए चाहिँ यो पुरा सेन्टेन्स के हुन्थ्यो? नेगेटिभमा हुन्थ्यो। अब नेगेटिभमा भएपछि हामीले ट्याग बनाउँदाखेरि, क्वेसन ट्याग बनाउँदाखेरि चाहिँ यहाँनिर यो नट हटाउनु पर्थ्यो है। ओके, डज सी मात्र हुन्थ्यो हाम्रो ट्याग क्वेसनमा यदि यो सेन्टेन्समा चाहिँ बिचमा ह्याज नट भएको भए। यसरी तपाईँहरू बुझ्नुहोस् कि नेगेटिभ ट्याग आउँदाखेरि कसरी गर्ने। यहाँबाट म तपाईँहरूलाई के बुझाउन चाहन्छु कि यदि सेन्टेन्स पोजिटिभमा भयो त ठिकै छ, हामीले ट्याग नेगेटिभमा बनाउने। यदि सेन्टेन्स नेगेटिभमा भएपछि ट्याग पोजिटिभमा कसरी बनाउने भनेर यो कुरा बुझाउन खोजेको मात्र हो है। ल, अहिलेसम्म हामीले पढ्यौँ यदि have, has, ह्याडसँग भर्ब थ्री छैन भने के गर्ने। अहिलेसम्म हामीले त्यो कुरा पढ्यौँ। के गर्ने त? तिनीहरूलाई हामीले मेन भर्बहरू मान्ने। मेन भर्ब मानिसकेपछि जस्तै ह्याभ आउँदा डु लगाएका थियौँ, ह्याज आउँदा डज लगाएका थियौँ अनि ह्याड आउँदा डिड लगाएका थियौँ। तर अब चाहिँ have, ह्याज, ह्याडसँग भर्ब थ्री लागेको हुन्छ तब चाहिँ के गर्ने त हेरौँ है। Have, ह्याज, ह्याडसँग भर्ब थ्री लागेको छ त्यति बेला हामीले के गर्ने? ह्याभन्ट, ह्याजन्ट, ह्याडन्टको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, Sita has got a pen। अब ह्याजसँग भर्ब थ्री लागेको छ भनेपछि के गर्ने?
डाइरेक्ट ह्याज छ, ह्याजन्ट। अब यो फर्स्टको चाहिँ यो सीता हो। सीता भनेको केटा हो कि केटी हो? केटी हो। केटी हो भनेपछि कुन प्रोनाउन लाग्छ त? सी प्रोनाउन लाग्छ। त्यसैले लास्टमा क्वेसनमा त्यस्तो गरिदिने। अब हेर्नुहोस्, अब यो नेगेटिभमा छ है। यो सेन्टेन्स पोजिटिभमा हुनाले हामीले यसको ट्याग नेगेटिभमा बनायो, तर अब चाहिँ यो सेन्टेन्स नेगेटिभमा दिएको छ किनकि ह्याजसँग नट लागेको छ। यसको ट्याग हामीले के बनाउने त? पोजिटिभमा बनाउनु पर्छ। अब हेर्नुहोस्, यसो हेर्दाखेरि चाहिँ ह्याजन्टसँग भर्ब थ्री आएको छ। भर्ब थ्री आएको छ भने चाहिँ के लगाउनु पर्छ हामीले? ह्याज नट लगाउनु पर्छ। अब यहाँ त अलरेडी ह्याज नट छ। ह्याज नट भएपछि के गर्ने हामीले? नटलाई हटाउने, ह्याज मात्र लेख्ने, बाँकी अगाडिको प्रोनाउन he छ, सार्ने, क्वेसन मार्क गर्ने। अझ पनि बुझ्नु भएन? ल तलको इक्जाम्पल हेरौँ है। I have seen this picture. अब हेर्नुहोस्, यसमा ह्याभ छ, ह्याभसँगै भर्ब थ्री लागेको छ भनेपछि के गर्ने त? डाइरेक्ट हेभन्ट I गरिदिने, किनकि हाम्रो रुलले त्यही भन्छ। प्रोनाउन सारेको मैले, अरू के गरिकन लास्टमा क्वेसन मार्क चाहिँ गर्नै पर्छ। ट्याग क्वेसनको रुल हो है यो। अब यो चाहिँ तपाईँलाई होमवर्क भयो। Shashi has not finished her work छ है यसमा। यो सेन्टेन्स चाहिँ नेगेटिभमा दिएको छ। कसरी थाहा पाएँ मैले? किनकि ह्याजसँग नट लागेको छ। यदि ह्याजसँग नट लागेको छ भने के गर्ने? यो नटलाई हटाउने, हटाइसकेपछि ह्याजको ह्याज लेख्ने, अनि शशि भनेको सायद केटी हो, केटी हो भनेपछि सी गर्ने प्रोनाउन, अनि लास्टमा क्वेसन मार्क गर्ने। बाँकी यो तपाईँहरूलाई होमवर्क भयो। एउटा नेगेटिभ क्वेसन तपाईँहरूलाई होमवर्क अनि एउटा पोजिटिभ क्वेसन तपाईँहरूलाई होमवर्क। ओके साथीहरू, आजलाई यति नै। बाँकी हामी पढ्दै जानेछौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक गरिदिनु होला। Thank you. Video अन्तिमसम्म हेर्नुभएकोमा राम्रोसँग पढ्नुहोला। Bye bye, take care.